आज खाएको है हड्डी यस्तो छ। जस आजको खुवाइ चाहिँ एकदम मिठो भयो होइन।
यो नली देख्नु मेन।
यो हाम्रो चाहिँ पुरै हरिकुमारी होमस्टेमा आज पुरै भैँसीको खुट्टा हेर्नु साथीहरू, हड्डी कडा छ, अर्ग्यानिक ढिँडो यहाँहरू भाग लाउँदैछ। ओए चेस गर्नु, ओए हेलो चेस गर्नु।
ओ ल दाल चेस गर्न आयो ठुलीले।
ए तपाईँ हाम्रो चाहिँ यहाँ पुरै यहाँ सिलौटो पनि खतरा छ होइन होमस्टेमा। यो चाहिँ हामीले दामी हुँदैछ। आज चाहिँ हामी कोदोको ढेँडो खानेवाला छौँ। हाम्रो यहाँ लौरे दाइले चाहिँ पुरै यो अन्डाको ग्रेभी बन्दैछ।
खाइत त लिने त आफूले हो नि।
यता अब हेर्नुहोस्
30,000 उडाउनु लाग्यो भने के है?
कालो यहाँ कोदोको ढेँडो बन्दैछ।
अहिले त म अलिक कम्ती छ कि।
यो चाहिँ हामीले दामी हुँदैछ। आज चाहिँ हामी कोदोको ढेँडो खानेवाला छौँ। हाम्रो यहाँ लौरे दाइले चाहिँ पुरै कोदोको ढेँडो अब छुट्टी भएर हामीलाई एकदम कोदोको ढेँडो खुवाएर चाहिँ एकदम भैँसीको खुट्टा र कोदोको ढेँडो खुवाएर चाहिँ एकदम मनोरञ्जन गराइरहनु भएको छ।
भैँसीको खुट्टा होइन।
ल लाउरे दाइ गएपछि फेरि आउने कहिले हो, अब यतैतिर सल्किने होला फेरि हामी साउनीतिर। साउनी पनि घर जाने भन्ने कुरो छ भाइ, कुरो गम्भीर छ। अब इन्डिया जानु पर्ला जस्तो छ ढेँडो।
होमस्टे बन्नु होला जस्तो छ भने।
होमस्टे चाहिँ बन्द होला जस्तो छ अब यहाँ। अब होमस्टे मैले चलाउनु पर्ने जस्तो देख्छु मैले।
एकछिन बफाउनु पर्छ नि।
हाम्रो चाहिँ अझै अर्ग्यानिक ढेँडो यता पुरै खुट्टा टाउको होइन, अनि अरू अरू माल पनि छ।
यो त भैँसीको खुट्टा नि त हाल्नु
यस्तो छ है हाम्रो चाहिँ। ओ my God, के हो यार यो?
त्यो खान्छु होइन।
छ आज त यहाँ दुईवटा रहेछ, एउटा चाहिँ यो मैले खान्छु, एउटा चाहिँ भैँसीको खुट्टा, कुखुराको खुट्टा, यता ढेँडो है त।
टाउको।
आज चाहिँ खतरै पार्टी होला जस्तो हाम्रो यो, हाम्रो यहाँ हरिकुमारी होमस्टेमा चाहिँ खतरै हुन्छ साथीहरू। यस्तै हो अब के गर्ने, खतरै हुन्छ अब सबै खुट्टै खुट्टा है। हामी चाहिँ ढेँडो उडाल्दैछ यहाँ लाउरे दाइले,
भन्नुभएको थियो नबनाऊ।
लाउरे दाइले टक्क ढेँडो उडाल्दैछ, कोदोको ढेँडो होइन। हेर्नुहोस् कोदोको ढेँडो र हो खतरा मिठो हुन्छ अरे यहाँ इन्डियामा पनि उडाल्छ अरे।
खतरै मिठो हुन्छ नि कोदोको ढिँडो त।
आलु भयो भने लास्टै खायो है आउनु त धोकै गरेर गर्नु सोध्नु।
खतरै भयो त यार।
सही हो यार,
मलाई चाहिँ भागै लगाउनु भन्छ ठुलो भाइले।
खाँदै खानु ठुलो होइन,
ठुलो भाइले खाँदैन, निल्ने मात्रै हो।
दाबी दाबी लाउन लाग्यो त्यो दिएन त्यसलाई।
अल्टा खान्छ।
तिमीहरू मलाई ढेँडो खान हुन्छ, म जम्मा ढेँडो खान्छु कि तिमीहरूले मलाई त्यही भएर मेरो भागै जहिले छुट्याउँछ तिमीहरू। झन् म ढेँडो खान्छु, झन् ढेँडै दिन्न यार।
यत्तिको त ठिक्कै हुन्न र।
म अचार पिस्छु त भात।
यो चाहिँ ल हेर्नुहोस् है, ढेँडो चाहिँ यसरी ओढालिन्छ, मजाले खान्छौँ हामी आज पुरै कोदोको ढेँडो र भैँसीको खुट्टा अनि त्यसपछि लाएर कुखुराको खुट्टा टाउको है त।
कुखुराको।
दह्रो हुन आँट्छ छ आज पार्टी।
भएन।
यो चाहिँ हेडसट है, हेडसट अब यस्तै छ, हेडसट छ, यस्तो मिठो मिठो बनाउनुहुन्छ हरिकुमारी होमस्टेमा। सबैजनाले हेरिदिनु होला कृपया, मुख चाहिँ नमिठाइदिनु होला, त्यति भन्न चाहन्छौँ। एकदम हामी चाहिँ अब बजारमा बसे पनि एकदम लोकल अर्ग्यानिक खान्छौँ हामी गाउँघरको च्याट्ट, भैँसी पनि गाउँघरको।
हेर्नु कसरी पनि गऱ्यो त। त्यो उठिँदैन भाइ।
हाम्रो चाहिँ यहाँ पुरै यहाँ सिलौटो पनि खतरा छ होइन होमस्टेमा।
कुन अचार हो? बाबुनिर बस्छ न,
खुट्टा अहिले नयाँ हो कि अघिकै हो?
बाबुनिर बस्छ कि सानो
यहाँ हेडसट, यता फेरि पुरै सिलौटोमा हेर्नुहोस् अचार पिसाई, लोकल अर्ग्यानिकै हुन्छ हाम्रो यहाँ।
बाबुनिर बस्छ।
हाम्रो बान्ना आउनु भएको छ यहाँ भाउजूले, भाग लाउनुहोस्।
हेलो, के लगाउने भने पत्तो पाइरहनु म त
धेरै पस्किने होला नि।
ओइ।
कहाँ छ तल पस्किन?
तरकारी हालिदिन्छु नि त म।
अब गइहाल्छ भाइ भनेर अर्ग्यानिक मुला थिचेर के
खोइ यो राखौँ न भयो।
पऱ्यो यसमा राख ल। कतिजनालाई भयो थाल? कतिजना हो ठुलो ठुलो ढेँडो खाने?
म ए
राखिदिनु पारेँ नि।
सुनको पितलको
उनीहरूलाई दिए त भाइ। मलाई मलाई के भयो थाहा को खाने मलाई खानु त्यो थालमा त
मै खान्छु।
यो बाटाले काम गरेन कि ल बाहिर लैजा।
लैजा लैजा।
अचार पिस्नुहोस् न यार, मिठो यार।
म पिसिरहेको छु त यार।
यहाँ अचार पिस्दैछ दिदीले, लोकल होइन, पुरै अर्ग्यानिक। यता दाजुले पुरै ढेँडो पस्किँदै हुनुहुन्छ,
हेर त्यहाँ त्यो
अर्ग्यानिक ढेँडो है, कोदोको ट्याक्क। यता हाम्रो भाउजूले फेरि पुरै भैँसीको ट्याउको खुट्टा निकाल्न
तिमी खाने नखाने अन्त?
कसले खाने यो?
थाल्छ। त्यो मेरो नाममा बुक भइसक्यो,
त्यो त मैले खानुपर्ने हो।
मेरो नाम बुक भइसक्यो, तपाईँ झ्याल नगर्नु तपाईँ।
खै कुन हो तिम्रो नाम?
दिन्छु कि दिन्न भने त्यो आउँछ नि होइन।
ए
सुनको
दिनै पऱ्यो नि बुक भएपछि। ल धन्यवाद।
यतिवटा भए त पुग्छ होला है।
ए काइता
यो को खाने?
अलिक पुरी हाल्नु रहेछ क्या।
त्यो त उहाँ लाउरेजी खाने होला नि।
यसो त केही
त्यसलाई भात पस्किनु पर्ने, त्यो ढेँडो खानु होला नि।
तपाईँ टाउको खानुहुन्छ कि खुट्टा खानुहुन्छ?
भात नै नखानु मन लागिसक्यो। हड्डी देखेर एउटा चाहिँ म खान्छु है गाइजहरू।
ओके।
भागी खा
कतिजना भयो ढेँडो खाने?
तारादी खान्न हामी छ, 1 2 3 4 5
भेना के छ तपाईँको प्रतिक्रिया?
ल हड्डी को कोलाई हालिदिन्छु?
छजनालाई हाल। बाबुलाई हाल।
यहाँ हाम्रो चाहिँ पुरै यहाँ ढेँडो र भैँसीको हड्डी चाहिँ भाग लाग्दैछ है।
हड्डी पुगेन कि है खुट्टा?
हामी हाम्रो यहाँ होमस्टेमा अचार पनि खतरा भइरहेछ।
नपुग्यो नि म
यता टाउको हेडसट, यता भेना, यता हामी यता
खै बाबुलाई कुन हो?
यहाँ थालमा हाल्दै
दाजु दिदीले अन्त
एउटा मात्रै हाल्नु न म नखानु।
एउटा हँसी पुगिहाल्यो त, काफी छ त्यो।
को कोलाई झोल हाल्नु?
यो चाहिँ मेरो है त।
मासु पनि सक्दैन अलिअलि।
बाबुलाई है यो।
यो हाम्रो चाहिँ पुरै होमस्टेमा आज पुरै भैँसीको खुट्टा हेर्नु साथीहरू, हड्डी कडा छ, अर्ग्यानिक ढेँडो यहाँहरू भाग लाउँदैछ, सँगै बसेर खाने हो। हाम्रो अन्तिम अन्तिममा लाउरे जान लाग्नुभयो, त्यही भएर बिलियर्ड पार्टी भइरहेको छ भने।
त्यसको भात हो त्यो मासु ढेँडो र हड्डी।
है हाम्रो काइला यहाँ पुरै फर्ममा छ, यता अब भेना पनि फर्ममा छ, उहाँ लालुजी पनि फर्ममा हुनुहुन्छ, यता ताराजी पनि उठिरहनु भएको छ।
दिइहाल्ने।
चम्चा ल्याउँदै जान्छ अचार पार्नु पर्यो।
सही होला जस्तो छ आजको पार्टी चाहिँ। आज ढेँडो पिरो छैन भने त खाने हो।
अचार खाने नखाने हो के थाहा?
दाल बनायो।
ल भाइ
जुन भने हुन्छ हामीलाई त।
यो कसलाई हो? दिदीलाई परेछ डेन्जर भयो।
खोइ मलाई
यो होला नि त।
Thank you so much.
यहाँ बस।
के भाइलाई साथीहरूको?
किन सबजना
ढेँडो पुगेन, ढेँडो ल
कान्छीलाई हाल्नु न।
ल ल ओइ धन्य भैया फालिदियो अर्ग्यानिक ढेँडो।
ए
अब
ठुलो दाल ल्याउँछ होला,
ल ल ल।
खुर्सानी दिनुपर्छ।
यो चाहिँ पुरै अब होइन
ए भगवान् हो।
खतम भयो त। यहाँ चाहिँ अब पुरै है यस्तो ढेँडो
पोसे चाहिँ के
भएको छैन दाल।
दाल
दिमाग हुनु पऱ्यो नि त, दिमागमा यहाँ त्यसै काम गरौँ।
सही भइरहेछ, मिठो एकदम। के छ साथी, ल चेस गरौँ,
खोइ नानी खुट्टा
ल ल चेस ल
चेस।
लास्टमा मैले यस्तो खुट्टा कोही खानु पर्दैन यार।
ओइ चेस गर्नु, ओइ हेलो चेस गर्नु।
ओ ल दाल चेस गर्न आयो ठुलोले।
ए तपाईँ ल चेस है ल।
ल ल ल
ओइ हेर्न त्यहाँ मासु लगाएको
ए पार्टी ल हा धन्यवाद।
ल तान्ने ल।
अर्को मासु तिमीलाई धेरै हुन्छ।
धेरै
उयो टाउको खाएन डल्लै होला बगाए बगाए नभए पनि खान्छ धेरै खानु यहाँ
आ
मम्मी पुग्यो।
कहाँ बस्छ तारा
दामी यता यता
यो स्पेसल
यो चाहिँ अब भोलिको लागि थाती राख्दै आज चाहिँ हामी यतातिर लागौँ होला।
ए
के भयो लु
के
हड्डी
ओहो यो टेस्ट गरौँ।
किन जाँदा गर न।
ल
हो त
ठोक चेस।
ठक।
हाम्रो पनि देखाइदिएन।
आउँछ आउँछ। भेना चेयर्स ल दिदी, चेयर्स कता हो?
ल।
तान्नै सकिनँ यार।
हुक पो गरे त यार, दुल भाइ त यार।
काका तान आउँछ। काकालाई तान्नु।
म मेरो मुखभन्दा ठुलो खा।
हो त्यही।
सुतेर कुकुर निकालेको थिएँ।
सकिने बिस्तारै तान्छु म।
कान्छीले कति ताने।
यो त कला खान्छ नि त।
छैन रहेछ हेर। केले खाएको छ होला नि यो?
अब भोलिदेखि विकास गुरुङलाई ढेँडो पकाएर दिने है, ढेँडो चाहिँ खाँदा एक थाल भात मात्र नखाने रहेछ।
तर मलाई के गर्ने, मलाई ढेँडो खान्न भनेर दिन्न, मलाई ढेँडो खान्न भनेर दिन्न।
भन्न।
भात नि खान्न नि त तैँले, त्यही भएर भन् त। भात त एकपल्ट त खान्छ अनि। भाउजू के हड्डी त धेरै छ त, धेरै खानुभयो क्या?
मेरो मात्र हुन्छ होला फेरि।
कति धेरै खायो।
के भएको?
आज टेस्टी भएको त टोली हो।
अब सक्यो भने टेस्टी भयो क्या।
जे कुरा नि अन्तिममा होइन,
होला यो चाहिँ त्यो
तेरो बाबा त जहिले हो नि।
मेरो तिमीहरू सबैले मैले पकायो भने त्यसरी।
सर्बिन,
अझै जानी मलाई यस्तो मिठो पकायो खुवायो है, ल
सर्बिन,
मैले हो भने
धन्यवाद।
सर्बिन,
ए बाबु कसले पकायो, मम्मीले बाबाले? बाबाले भन्ला, तपाईँ जबरजस्ती थर्काएर हुन्छ।
मैले हो क्या, काकालाई सोध न नभए त।
बाबु कसले पकायो, कसले बनायो? मम्मीले बनायो बाबाले बनायो मासु? बाबाले। तपाईँ भाउजू यार, तपाईँ त फेल भइहाल्यो नि।
हुन्छ।
के बोल्नु छ?
काकालाई सोध नि, काकालाई।
मैले मिठो हाने काले बबाल हाने,
आज विकास गुरुङले धेरै खायो, म अचम्म लाग्यो है। ल भात
के हड्डी त उनीहरूलाई परेछ।
सर्लकै हाने नि मैले आज,
हान्यो, खत्रै हान्यो।
त्यो त सिङ्गे थियो, त्यो र यो त सिङ्गे।
खत्रै हाने, एक थाल ढेँडो हाने
भोलिदेखि ढिँडो दिनु है यसलाई, फेरि काटिहाल्छ नि भने फेरि काट।
मैले त त्यो सिँगै हाल्नु मन लाग्यो, कुकरमा नहटाएर दुईवटा टुक्रा बनायो नि त यो।
सिमी पनि मजा आउँछ नि त, ढुङ्ग्रो फुकेको
दिदीलाई पनि हड्डी परेछ।
मैले सिँगै हालेर यस्तो तान्ने बनाएको,
एक थाल उता बसेर तान्ने क्या दुईजना समातेर
नाइस नाइस गुड।
कुकरमा नहटाएर फेरि काटेर।
हाम्रो भान्जीलाई दिएन कसैले? किन छुट्टा हाम्रो भान्जीलाई तिमीहरूले? भान्जी खुट्टा हान्छ टाउको।
खुट्टा माथि हालिदिएको देखाइदिएन।
छ फाला फाल छ, सब कुरा छानी रोजी रोटी छ।
यहाँ राख्नु लाग्छ।
थेपे आज नि बबल बनाए है।
खतरा नि भयो नि।
मिठो भयो आज त, दामी भयो। भेना कस्तो भयो स्वाद? गुड। ओके ठिक छ ल। यहाँ पुरै अझ खोल्टाको चाहिँ डल्लै बच्यो होइन।
यस भोलि
अब यो तारो चाहिँ भोलि बिहान च्याट्ट है, फ्राई गरेर टक्क
सियो लेक हेड सियो
फ्राई गरेर ग्रेभी बनाएर च्याट्ट।
भोलि बेलुका नै हुन्छ त्यो त।
त्यो ग्रेभी हानेको खाएन होला।
डल्लै हो।
कसले खाने
भोलि बिहान खाने त्यो चाहिँ। अनि भाउजू तपाईँले पकायो होइन भन्छ नि त आज।
भयो। ओए
मैले पकाएको कि
बाबु के हो कुरा? मम्मीले हो र? मम्मीले पकायो होइन नि? कसले पकायो भन्छ त? बाबाले पकायो अरे त।
अब भयो।
भयो त ल।
काकालाई सोध क्या, काकालाई।
काकालाई सोध्नै पऱ्यो, भगवान् बच्चा भनेको त भगवान्को रूप हुन्छ अरे, अनि बच्चाले झुट बोल्छ त अनि।
भगवान् भनेर।
ए सर्बिन, तेरो मम्मीले यस्तै चलाउनु मात्रै चलाएको हो? हो है,
बाबु
कि मसला मात्रै हाल्ने?
होइन मसला यता चलाउनु मात्रै चलाएको।
झुटो नभने भ्लगमा आउने हो त।
झुटो बोल्नु भएन बाबु तैँले, फियर भने फियर। मम्मीले है बाबाले हो? बाबाले अरे, मम्मी त होइन।
10 चोटि भनेपछि हो रहेछ ल।
10 चोटि बाबाको सपोर्ट लिस्यो।
अब पारित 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 भयो,
मक्खै भयो छोराले बाबा सपोर्ट लियो भनेर मक्खै क्या, फर्स्ट टाइम होला होइन।
ल ल बाबु मिठो बनाएर चाहिँ हेर्नुहोस्, आफै बनाउने आफै भाँडा चाटिरहेको छ है। ल सही, यो मतलब मिठो भयो यसपालि।
पारित भइसक्यो।
भन्दै ठाडो परिरहेको क्या।
ओइ त्यसले न भात दिउँ तपाईँलाई?
आज अमिलो र मकै मिसाएर खाएको।
आमाले मकै कसरी मुसेर खान्छ त्यसले?
आज त खानु खानु खाइदिएँ मैले त एक
ढिलो नभए
यसरी त मुसेर भराक भराक
ध्यान मकै र अँ
नगरौँ।
हामीले खानु
हामीले त मकै मुसेर खायो भने
भाउजू झोल हालेर खानु है, मिठो
पहिला अमिलो
भोलि त काम भएको।
भयो।
यहाँ थियो क्या दुइटा दना, एउटा त खराब भएर रहेछ, एउटा चाहिँ राम्रै रहेछ।
अनि ओइ अमिलो खानु मन लाग्दा त्यो बुढा काका आएको थियो नि त।
मुसेर
एउटा खराब भएको थियो चिया।
त्यहीँ लिएर पुरा खराब गरेर त मकै र अनि अमिलो खाइदिनु त्यही।
मैले टिकटकमा देखाएँ कि कसले हो दही हालेर
हो,
दही हाल्यो भने
खान्छ।
दही हालेर साट्ने हो कि भक्सीहरू चाहिँ।
दामी, दही छ भने पेना नि राम्रो हुन्छ।
पेना र दही, दही होइन नि पेना, पेना त झन् भगाले हो नि।
कुन एङ्गलबाट खाऊँ त यसलाई?
कुन एङ्गलबाट खानु मन लाग्छ तपाईँलाई?
बबालै हुन्छ।
होइन, पहिला भर्खर पेना खानिन्थ्यो, त्यसरी
Which angle you want to eat?
म खान्न, भिडियो बनाउँदा भनेर म
थपिन्छ नि।
डाइरेक्ट तपाईँको डाइरेक्ट तपाईँलाई ठोक्यो त के हो?
भगवान् हो भने त नाक म त यसलाई हेरिरहेको त नाक
भगवान् हो नि त होइन?
हुँदै होइन त।
भगवान्ले खुट्टा किन नखा?
तर दुइटा खायो हो खुट्टा। अहिले हिँडेर जानु भनेर।
अहिले हिँडेर।
हिँडेर जाने भनेर राख्यो हो।
भात त मजाले खाएँ। खिचौँला भनेर होइन।
छिटो उसलाई नहेरेछ।
खै लाउनु नानी, यहाँ राख्नु नि, ल्याउनु न।
नानी टाउकी पानी ल्याइज।
हो
आउँदै आउन त।
ला नानी, यसलाई उतै माथि राखेर
बाबु अहिले फेरि दाँतमा अड्किन्छ म।
तेरो अघि दाँतमा अड्केर काप भएन।
टेबलमा।
यता चाहिँ कम्पिटिसन चलिरहेको छ गाइजहरू, यता भैँसीको खुट्टा उता कुखुरा खुट्टा, कसले चाँडै खाने भने
ल
कुखुरा
दिदीलाई जुठो हुन्छ।
होइन होइन। मिठो छ भाउजू, तपाईँले पकाए होइन भन्ने प्रमाणित भइसक्यो यहाँ। अब हामी
अझ छ झोल त ल कडी
ल विकासलाई भात हालेर दिन धेरै
मजा खान्थ्यो कि नमरीले मजा खान्थ्यो नमरी।
कुखुरा ओइ
अब नेक्स्ट इयर है, फेरि यसरी खानुपर्छ है।
नेक्स्ट इयर
अब एक
के अरे
भोलि कुखुराको खुट्टामा यो
दुई दिनपछि,
अर्कै वर्ष त होइन,
तरकारी
एक दुई दिनपछि फेरि छुट्टिनु पर्छ होइन। यस्तै भयो। यो पालि चाहिँ बवाल भयो हाम्रो भेट।
ल।
लास्ट इन्डिङ
कति 2 वर्षपछि भेट होइन हामी,
सबै कतै लाग्यो योपालि।
चाहिँ सही हो
2 वर्षपछिको इन्डिङ हाम्रो बवाल भयो।
बिबिका र बाजेलाई भोलि तरकारी पकाउनु नगर्नु है।
होइन? पहिला भने पहिला त यसरी खाइन्थ्यो नि त, यसपालि चाहिँ इन्डिङ खतरा भयो।
त्यो खाना त खाइरहन्थ्यो तर यस्तो सबै जग्गा हुँदैन नि त।
पर्सि रहेछ पर्सि
अब बर्खामा भयो एकैचोटि बर्खामा हुनु पर्ला एकपालि।
पर्सि
अर्को सालको
सुकेको छ क्या छाला र हड्डी।
अलिकति नाइट गर्नुपर्छ आज नि।
बुद्धुले होइन, यसले टन्नै पानी खायो, यसले मुत्छ आज।
एकदम धेरै यसलाई चिसो लाग्छ कि पानी धेरै खायो भने।
यसले त हड्डी चुसेन रहेछ कि हो।
होइन हौ, त्यो त ऊ जस्तो छ यार, यो को जस्तो छ यो।
त्यही हो, फेरि हो।
पाङ्रा
खुट्टा हो त्यो।
म यसले त यहाँ पारेर आउँछ।
जवाब सानो
तान्ने तान्ने खा।
कस्तो मजाले खायो भातले।
आज खाएको है हड्डी यस्तो छ। जस आजको खुवाइ चाहिँ एकदम मिठो भयो होइन।
यो नली देखाउन मेन
यस्तो यो चाहिँ मैले खाएको है च्याट्ट, भाउजूले खाएको हो क्या यो त दुर्बिन तारले खाएको हड्डी खै देखाउनु त,
दूरबिन मैले होइन हौ
है बाख्रा लात्तै
बाबुले खाएको खै त। ओइ त्यो त त्यहाँ हड्डी अड्कियो नि त।
कुन चाहिँ हो?
यो होइन, अर्को।
यो हो यो।
यो होइन, यो।
यो त हाम्रो आज ठुल्दाइले पनि एक थाल ढेँडो खानुभयो,
नानी उठी सिँगाइ खानु।
आज त म एकदम
आज एकदम अचम्म भयो है।
मनाइरहेको छु दाइले।
अब आज पानी पर्न सक्छ आज बेलुका, विचार गर्नु होला होइन, पानी पर्न सक्छ।
पानी पर्छ अरे, पानी पर्छ अरे दाइले।
आज यो कुखुरा टाउको र खुट्टा चाहिँ कसैले खाएन होइन।
ऊ त्यो तारको भाँडा
अब चाहिँ हाम्रो होइन अब पार्टी सकिहाल्यो आजको लागि। विशेष अब धन्यवाद हरिकुमारी होमस्टेलाई होइन। अब होमस्टेमा चाहिँ आज एकदम लाउर दाइले एकदम मिठो ढिँडो र अनि भैँसीको झोल खाइयो होइन।
हिँड्दै भयो।
आज खुट्टा हड्डी एकदम टेस्टी भएको थियो।
सब चिज खायो।
अब हाम्रो खानेकुरा चाहिँ अब मिठो एकदम मिठो भयो।
बाई चाहिँ भन।
बाबु त्यो खुट्टा कसले पकाएर ल्याएर मम्मीले बाबाले? बाबाले। तपाईँ चाहिँ होइन भन्ने प्रमाणित भइहाल्यो। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। फेरि पनि नयाँ नयाँ भ्लगको लागि
बाई बाई
Bye bye.
चाहिँ हाम्रो च्यानल हेर्दै गर्नु होला होइन।
बाई हान्देऊ न हामीलाई।
ल By by गरिदेऊ सबले।
Bye bye bye.
ल लाउर्दै कहाँ मिठो मिठो बनाएर खुवाउनु,
Bye bye subscribe गरिदियो भन्नु काकाको ब्लग।
Bye bye.
लाउर्दै कहाँ ल मिठो बनाएर खुवाउनु मान्छे आज। ल ल बाई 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 बाई।
मैले मात्रै नाम चलिरहेको क्या यहाँ फेरि यसले गर्दाखेरि मैले होइन हाले
ओए बाबु कसले बनाएर फेरि भनिदियो त? बाबाले बनायो अरे।
मक्ख भएको क्या बाबा फेरि आज होइन,
ल
ल।
कहिले सपोर्ट नगर्ने छोराले, अनि बाबाले लिएर भनिदिएको मक्ख बाई बाई।
ल भान्जी बाई बाई। ल ल भेना टाटा। ल ल दिदी हेलो हरिकुमारी होमस्टे। ल ल।
यहाँ।